यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरु माझ नेपालमा कोरोना परीक्षणको बारेमा नयाँ रिपोर्ट लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। पछिल्लो समयमा विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले नेपालमा पनि पछिल्लो समयमा तीव्र गतिमा आक्रमण गर्न थालिसकेपछि नेपाल सरकारले यस्तो फैसला गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टाभित्रमै 630 जनाको कोरोना परीक्षण गरिएको बताएको छ। हालसम्म नेपालमा 9 जनालाई कोरोना सङ्क्रमण भेटिएको छ भने कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या भने अहिलेसम्म 0 नै छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसकै कारण विश्वभरिमा करिब 80,000 भन्दा बढीको ज्यान गएको छ भने करिब लाखौंको सङ्ख्यामा कोरोना सङ्क्रमण भेटिएका छन्। पछिल्लो समयमा नेपाल सरकारले पनि बाहिरबाट आउने नेपालीहरूको कोरोना परीक्षण गर्दै आएको छ भने 24 घण्टाभित्रमै 630 जनाको कोरोना परीक्षण गरेको छ। पछिल्लो समयमा नेपालमा पनि कोरोना सङ्क्रमण भेटिसकेपछि पुरै देशलाई लकडाउनमा राखिएको थियो। वैशाख 3 गतेसम्मको लागि देशभर लकडाउन गरिएको छ। हिजो बसेको सङ्घीय सरकारको बैठकका अनुसार आज र भोलिलाई उपत्यकामा अल्पत्र परेका नागरिकहरूलाई आफ्नो मुलुक फर्किनको लागि लकडाउन खोलिने बताएको थियो भने प्रदेशका सरकारले यस विषयमा घोर विरोध गरिसकेपछि सरकार चुकेको थियो। वैशाख 3 गतेभन्दा पहिला लकडाउन खोल्नको लागि आदेश नभइसकेपछि सरकारले यो विषयमा सोच्न भने अहिलेसम्म सकेको छैन। प्रदेशका सरकारहरूले तत्काल लकडाउन खोल्नको लागि आफूसँग पूर्व तयारी नभएको भन्दै सरकारलाई यस्तो चेतावनी दिएको छ। वैशाख 3 गते भन्दा पहिले लकडाउन खोल्न नमिल्ने र सरकारले यो कुरामा ध्यान आकर्षण राख्न पर्ने समेत प्रदेशका सरकारहरूले बताइसकेपछि सरकार यो कुरामा ढलेको हो। उता भने खाडी मुलुकमा बस्ने लाखौँ नेपालीहरू अल्पत्र अवस्थामा छन्। कम्पनी बन्द हुनका कारण नेपालीहरू अल्पत्र परिसकेपछि नेपाल सरकारसँग गुहार माग्दा पनि गुहार नपाएको र नेपाल सरकारले अहिलेसम्म कुनै पनि विकल्प नदेखाइसकेपछि खाडी मुलुकका नेपालीहरू एकदमै दुखी बनेका छन्।